हेलो साथीहरू नमस्कार, तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। यदि तपाईहरु पहिलोचोटि हेर्दै हुनुहुन्छ र नयाँ हुनुहुन्छ भने कृपया अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर जोडिनुहोला, ताकि हामीले बनाएका दैनिक जसो विभिन्न किसिमका महत्त्वपूर्ण अपडेटहरू तपाईहरुले सजिलै नोटिफिकेसन मार्फत आफ्नो मोबाइल या ल्यापटपमा प्राप्त गर्न सक्नुहुनेछ। साथीहरू, हामीले योभन्दा अगाडि अधिकृत क्याडेटको आइक्यू सेट 5 सम्म अलरेडी अपलोड गरिसकेका छौँ र आज सेट 6 रहेको छ यो, जुनमा हामीले के छ भन्दाखेरि आजभोलि भर्बल रेजनिङ टेस्टको हामीले सुरुदेखि चाहिँ अपलोड गर्न थालेका छौँ। योभन्दा अगाडि एनालोजी टेस्ट गरेको थियौँ भने आज सिरिज टेस्ट रहेको छ। यसमा त्योभन्दा पहिला हामीले भर्बल रेजनिङ टेस्टको 20 मार्क्स, त्यसै गरी अर्को नन भर्बलको हैन न्युमेरिकलको हामीले छुट्टा छुट्टै पनि सेटहरू अलरेडी अपलोड गरिसकेका छौँ। कृपया तपाईँहरूले हेर्नु भएको छैन भने त्यो भिडियोको लिङ्क डिस्क्रिप्सनमा रहेको छ र त्यहाँ गएर तपाईँहरूले हेर्न सक्नुहुनेछ। र आजको विशेष भर्बल रेजनिङ टेस्टबाट हामीले एनालोजी टेस्ट अलरेडी अपलोड गरिसकेका छौँ, एनालोजी टेस्टको गरिसकेका छौँ भने आज सिरिज टेस्टको रहेको छ। अर्को जानकारी छ साथीहरूलाई, एउटा भर्बल रेजनिङ टेस्टबाट हामीलाई आइक्यूमा अधिकृत क्याडेटको आइक्यूमा 20 मार्क्सको सोध्छ। 20 मार्क्समध्ये अब त्यसभित्र पनि भर्बल रेजनिङ टेस्टमा कुन कुन टपिक छ त भन्ने बारेमा म तपाईँहरूलाई एकचोटि सरर भन्न चाहेँ। त्यसमा अब एनालोजी टेस्ट भन्ने छ हैन, अब रिलेसनसिप अर्थात् सिरिज टेस्ट भन्ने छ, रिलेसनसिप छ, अर्को स्पेलिङ टेस्ट भन्ने छ एउटा, त्यसै गरी कोडिङ एन्ड डिकोडिङ टेस्ट भन्ने छ, क्लासिफिकेसन टेस्ट छ, common sense test, sentence formation test, direction and distance sense test, alphabetical test, त्यसै गरी synonyms, antonyms, mirror image, water image, mirror image भन्ने छ र कम्प्लिसन अफ वर्ड भन्ने छ, त्यसै गरी अड वान आउट टेस्ट भन्ने छ, त्यसै गरी एसर्सन अ एन्ड रिजन भन्ने एउटा छ। त्यसै गरी अर्को रहेको छ induction and deduction, course of action, time sequence test अनि नेचुरल सिक्वेन्स टेस्ट गरेर हाम्रो जम्मा जम्मी चाहिँ 19वटा छ भने यसमध्येबाट अब हाम्रो 20 मार्क्स सोध्छ र कुनै कुनै एउटाबाट चाहिँ दुईवटा सोध्छ। हाम्रो यो वाटर इमेज र मिरर इमेजबाट कहिलेकाहीँ दुईवटा सोधिन्छ र त्यसबाट चाहिँ हामीलाई 20 मार्क्स पुग्छ। तर यो प्रत्येक जुन टपिक छ योबाट प्रत्येकबाट एउटा न एउटा त सोधेकै हुन्छ। त्यस कारणले गर्दाखेरि यो सिरिज टेस्टबाट पनि एउटा प्रश्न र कहिलेकाहीँ दुईवटा पनि सोधिन्छ, नत्र एउटा चाहिँ जसरी पनि आउँछ। र आज त्यसैको बारेमा रहेको छ जुन सिरिज टेस्टको बारेमा। अब हामी त्यसको पहिलो इक्जाम्पल हेर्छौँ कस्तो छ, यसमा कुन लजिक लगाएको छ भनेर। अब यसमा भनेको दिएको छ B2 CD comma dot dot अर्थात् ब्ल्याङ्क होइन, BC D5 D4 B5 CD B6 BC6 D भनेको छ। अब अप्सनमा हेरौँ हामीले। अब यसमा हुन त कुनै पनि त्यस्तो लजिक लगाएको छैन हैन, सहज हामीले हेर्नु पर्दाखेरि अब जिगज्याग टाइपको छ नि त, B2 छ, अब यता फेरि बीमा 3 छैन, अनि कहाँ D4 छ, B5 छ, BC छ, B6 छैन, BC6 छ भनेर अब यो जिगज्याग पार्नलाई यसरी गराएको। हाम्रो त टाइम कम्तीमा पनि 30 सेकेन्ड हुन्छ एउटा प्रश्नको हैन। अब 60वटा प्रश्न हुन्छ, त्यसमा हामीले 30 मिनटमा सल्भ गर्नुपर्ने हुन्छ हैन। अब कुनै त अब झट्टै पनि आउने हुन्छ, अब कुनै त अलिकति हामीले प्र्याक्टिस पनि गर्नुपर्ने हुन्छ नि त, न्युमेरिकल क्वेसन पनि हुन्छ नि त हाम्रो। त्यही भएर यस्तो प्रश्नलाई चाहिँ अब हामीले कम्तीमा पनि 5 देखि 10 सेकेन्डमा, 5 सेकेन्डमै गर्नुपर्ने हुन्छ। अब यसमा कुनै पनि के सोच्नु पर्यो भन्दाखेरि यसमा B2 C2 D, बीको अप्सन हेरौँ हामी, अब सीको अप्सन हेरौँ, B2 C3, सीको अप्सन मिल्ला मिल्ला जस्तो भयो है, तर यसमा C3 भयो नि त, अनि BC D पनि मिलेन, तर सही एन्सर ए को हुन्छ, किनकि BC 3D भनेको छ, यो नै क्रमिक हुन्छ। यसमा केही पनि लजिक छैन। एउटा के लजिक लगाएको छ भने यसमा क्रमिक रूपले हैन सिम्पल तरिकाले गएको छ, 2 3 4 5 6 भनेर चाहिँ सिरिजमा चाहिँ त्यही लेटर अनुसार चाहिँ अर्डर लेटर अनुसार चाहिँ गएको छ। अब हामी 2 नम्बरमा जान्छौँ। 2 नम्बरमा रहेको छ fill the blank in this series, FAG GAF HAI IAS comma dot dot what भनेको छ। त्यस ठाउँमा अब के हुन्छ भन्दाखेरि अब यसमा हामी सहजै रूपमा के लजिक लगाउन सक्छौँ भने यसमा कुन ए सबै ठाउँमा दोहोरिएको छ हैन। अब अप्सनमा हेरौँ, सबै ठाउँमा ए छ। फेरि यसले चाहिँ यहाँ कस्तो भूमिका खेलेको छ भन्दाखेरि स्ट्याटिक के भन्छ त्यसलाई नेपाली ठ्याक्कै स्थिर के, एट रेस्ट हैन। ए त सबैमा दोहोरिएको छ। अब यसमा चेन्ज के भएको छ त भन्दाखेरि एच जे जे एच। अब यसमा के लजिक लगाएको छ भन्दाखेरि हाम्रो सुरुको एफ जी एच I, अब त्यस पछाडि हाम्रो आउनु पनि के आउँछ भन्दाखेरि जे आउँछ, जे आउँछ, जे आउँछ अनि ए जे पनि आयो हैन क्रमिक रूपले, किनकि तपाईले अब एफएजी जिएएफ एचएआई आइएएचमा हेर्नुहुन्छ भने एफजिएचआइजे जे आउनुपर्ने हुन्छ त्यहाँ। अब फेरि ए पनि दोहोरिन्छ, त्यसमा जेए भयो। अब थर्डमा के आउँछ त? अब थर्डमा जिगज्याग पारेर राखेको छ यहाँ जिएफआइएच। ल अब यसरी राखेको छ। अब यसमा केही ट्रिक लाग्यो भने यसमा जम्पिङ गरेको छ। कसो गरेको छ भन्दाखेरि यसमा फर्स्ट र थर्डको रिलेसन देखाएको छ र सेकेन्ड र फोर्थको त्यसरी रिलेसन देखाउन खोजेको छ। यसमा जी हेर्नुहोस्, अब यसमा जिएचआई +2, तपाईहरुले जीमा +2 थप्दाखेरि चाहिँ आई हुन्छ हैन, जिएचआई। अब यसमा सेकेन्डको हेरौँ, जिएएफ को हेरौँ अनि एफ को हेरौँ है हामी थर्ड लेटरको। एफमा 2 थप्नुहोस्, +2 एच हुन्छ, एच हो थर्डको आयो हैन। अब त्यसै गरी हामी अब यो थर्डकोले फेरि जम्पिङ गरेर हैन यसमा जाँदाखेरि के हुन्छ भने आइजेके, आईमा 2 थप्नुहोस्, I +2 गर्दाखेरि आइजेके के हो नि त यहाँ जेएके राइट एन्सर भयो। यसमा डीको जेएके राइट एन्सर भयो। यसमा यस्तो लजिक लगाएको छ। अब त्यसै गरी हाम्रो इक्जाम्पल नम्बर 3 मा जाऊँ हामी। Find the next two letters in the series. ACFJ, ACFJ। अब यसमा तपाईले झट्टै हेर्नुहोस् त यसमा कुन खाले लगाएको होला। अब ए पछि 3, ए पछि हामीले 3 जोड्दाखेरि कति हुन्छ? ए पछि 3, ए पछि 2 हैन, एबिसी भयो, अनि सीमा 3, डिइएफ हैन, एफमा 4, जिएचआइजे एफमा 4, जेमा 5 थपिदिनुहोस्। अब केएलएमएनओ, ओ भयो हैन। ओ त अब हामी कुनमा छ अप्सन, सुरुमा ओ कुनमा अप्सन छ? ल सीमा रहेछ, सी रै एन्सर भइहाल्यो। यो पछाडि किन जाने, अब फेरि ओमा 6 थपिदिनुहोस्, PQRSTU 6 थप्दैन यु हुन्छ। तर तपाईँहरू यहाँ अप्सनमा हैन, अब सुरुमा ओ आयो नि त, एमा पनि ओ छैन एलपी छ, बीमा पनि एमओ छ, सीमा डीमा पनि आरबी छ। भनेपछि अब तपाईँहरू यो टाइम सर्ट हुन्छ नि त हामीलाई, यो सेकेन्डतिर नजानुहोस् कि अब यो ओ आयो नि त सुरु फर्स्टमा, भनेपछि ओयु नै राइट एन्सर, सीको एन्सर छ। यसमा केही छैन, +2 3 4 6 गरी क्रमिक रूपले पढ्दै गएको छ। अब 4 नम्बरमा जाउँ हामी। 4 नम्बरको यस्तो खाले सोध्छ है प्रायः हामीलाई परीक्षामा। यो मैले योभन्दा अगाडिको यो आइक्यूको प्रश्न पनि हेरेको थिएँ, त्यसमा अब प्रायः चाहिँ यस्तो खाले बढी सोधेको हुन्छ यो सिरिजबाट। यो अलिकति लामो पनि हुन्छ, त्यसमा अलि झट्टै नआउन पनि सक्छ हेर्ने बित्तिकै। यसमा BMO EOQ HQS। अब यस्तो रिलेसनमा तपाईहरुले यसमा के थाहा पाउनु पर्ने हुन्छ भनेपछि अब यो कोडिङ डिकोडिङमा पनि काम लाग्छ तपाईहरुलाई। यो ए भनेको 1, बी भनेको 2। अब यसमा तपाईहरुले एउटा फर्मुला पनि छ, मैले चाहिँ के युज गर्छु भने इजिओ टिवाई भनेर 5 10 15 20 25 भनेर चाहिँ युज गर्छु। तर तपाईहरु कतिपयले के हुन्छ भने एबिसिडी त हो, त्यसमा हामी काउन्ट गरेर गरौँला नि, ए भने 1 भयो, बी भने 2 भयो, औँला भाँचेर। तर त्यस्तो हुँदैन, परीक्षामा टाइम छोटो हुन्छ, त्यही भएर तपाईहरुलाई एच भन्ने बित्तिकै 8 भनेर याद आइहाल्नु पर्यो, एस भन्ने बित्तिकै 19, आर भन्ने बित्तिकै 18 हैन, डब्लु भन्ने बित्तिकै 23 आउनु पऱ्यो। त्यो तपाईँले औँला भाँच्ने चाहिँ लाग्नु भएन परीक्षामा, त्यही भएर त्यो याद हुनुपर्छ। यसमा त्यो पनि फलो हुन्छ हैन। यस्तो खालेमा तपाईँले त्यो न्युमेरिकल त्योमा पनि काम लाग्छ, कोडिङ डिकोडिङमा हैन, भर्बल नन भर्बलमा पनि काम लाग्छ, त्यो चाहिँ तपाईँहरूले याद गर्नुहोला। वाइ भन्ने बित्तिकै 25, के भन्न बित्तिकै तपाईँहरूको के याद आउनु पर्यो भने 11 भनेर। अब यसमै लागौँ हामी प्रश्नमा। अब यसमा कस्तो प्याटर्न युज भएको छ भने प्याटर्नमा यसमा क्रमिक रूपले बढ्दै गएको छ। अब हामी बिएमओ इओक्यू EOQ SUS under what भनेको छ। यसमा बीबाट अब हामी थर्डमा 3 जोड्दाखेरि चाहिँ हाम्रो के भएको छ भन्दाखेरि ई भएको छ हैन। ईमा पनि 3 जोड्दाखेरि अब के भएको छ भने एच भएको छ, अनि त्यसमा पनि एस भएको छ हैन। यसमा त्यो जोड्दाखेरि चाहिँ एच भएको छ हैन। यसमा 3 जोड्दाखेरि चाहिँ के भएको छ? अब यसमा सेकेन्ड प्याटर्नमा जाउँ हामी। सेकेन्ड प्याटर्नमा पनि त्यस्तै गरिरहेको छ सेम। 2 हैन, प्लस 2 अनि त्यसरी O plus 2 Q plus 2 गर्दाखेरि एस आएको छ भने प्लस 2 Q plus 2 S plus 2 गर्दाखेरि यु आएको छ, केएसयु। यसमा यानि कि ए नम्बरको राइट एन्सर केएसयु। ठिक छ, यसमा राइट एन्सर केएसयु नै हुन्छ। त्यसै गरी हामी इक्जाम्पल नम्बर 5 मा जाउँ। एबिडी डिजेके डिजिके एचएमएस एमटिबी, यो पनि त्यस्तै त्यस्तै खाले रहेको छ। एसपिएल प्राय हाम्रो यो सिरिज टेस्टमा त्यस्तै हो। अब दुई तिनवटा टाइपको हुन्छ प्रश्न, त्योभन्दा बाहिरको चाहिँ सोध्दैन हामीलाई। त्यसमा अब तपाईँहरू एबिसिडीको त्यो थाहा पाउनुभयो भने होइन, कोडिङ थाहा पाउनुभयो भने सजिलै गर्न सक्नुहुन्छ। होइन भने इजिओटिवाई भन्ने चाहिँ एउटा फर्मुला छ, इजोती भन्ने, त्यो लगाएर पनि तपाईँहरूलाई सजिलै हुन्छ। अब यसमा पनि त्यही छ, ए प्लस 3 गर्दाखेरि चाहिँ कति टी हुन्छ होइन। अब यसमा 4 डी प्लस 4 गर्दाखेरि एच होइन, एच प्लस 5 गर्दाखेरि एम, एम प्लस 6 गर्दाखेरि एम प्लस 6 गर्दाखेरि एस, अनि एस प्लस 7 गर्दाखेरि जेड आएको छ। अब सेकेन्ड थर्ड र मा पनि त्यही छ, क्रमिक रूपमा त्यही रुल्सहरू लागू भएको छ। जेड के डब्लु नै यसको राइट एन्सर। अब 6मा जाउँ हामी। 6मा पिकेडी क्युएलई आरएमएफ एसएनजी UPI, यस्तो पनि प्रायः सोधिरहेको हुन्छ। यो हेर्दाखेरि सजिलो देखे तापनि यसले जिगज्याग गराउँछ। पिकेडी तपाईँहरू सबैको पहिलो हेर्नुहोस् त, यसमा पिक्युआरएस टियु हो, पहिलो त टी हुनैपर्छ यसमा। भनेपछि अब टी त डीमा छ भनेपछि त्यो आँखा चिम्लेर डीमा एबिसिडी के हो त्यसमा टिक लाउनु त हुँदैन, हाम्रो एबिसिडी भन्ने हुन्छ। यो क्याडेटको कुरा गरेँ मैले, अरू नासु खरदारतिर भने अब त्यसमा छुट्टै हुन्छ। अधिकृत क्याडेटकोमा चाहिँ एबिसिडी भनेर चाहिँ भर्ने हुन्छ अल्फाबेट, त्यसमा सबै क्यापिटल हुनुपर्ने हुन्छ। अब तपाईँहरू डीमा छ नि, जुन टी देख्नुभयो भने यसलाई डी भरिदिनुहोस्, त्यहाँ सक्यो। अरू किन बेकार जाने होइन, अरू गए पनि आखिर त्यही हो। किनकि अब सेकेन्डमा हेर्नुहोस् हामी के एलएमएनओ, ओ नै हुने हो, ओ अरूमा पनि रहेनछ फेरि ओ। अब एच यसमा इएफजिएच एच नै जाने हो, ठिक छ। टिओएच नै राइट एन्सर रहेको छ। अरू प्र्याक्टिस गर्ने टाइम फुर्सद खेर फाल्नुभन्दा होइन, अब अहिले त हामी फरक परेन, तर त्यहाँ 30 सेकेन्डको सवाल छ, एउटा प्रश्नलाई हामीले 30 सेकेन्डमा गर्नुपर्ने हुन्छ। 30 सेकेन्डमा पनि अब यस्तो प्रश्न तपाईँले 5 सेकेन्ड 4 सेकेन्डदेखि 10 सेकेन्डसम्म गर्नुपर्ने हुन्छ क्या, किनकि अरू न्युमेरिकल थुप्रै हुन्छ नि त हामीलाई, न्युमेरिकलले अलि टाइम खान्छ, त्यही भएर। फेरि पास मात्रैको लागि तपाईँले त्यस्तो कडाइ गर्नु पर्दैन। अब अलिकति राम्रो उम्मेदवार आइक्यूमा पनि अब कम्तीमा पनि 55 ल्याउँछु, 60 नै ल्याउँछु भनेर चाहिँ गर्ने साथीहरूको लागि चाहिँ महत्त्वपूर्ण समय हुन्छ, किनकि तपाईँहरू आइक्यूमा पनि राम्रो मार्क्स ल्याउनु भयो भने पछि जोडिन्छ नि त, त्यही भएर चाहिँ फाइदा हुन्छ तपाईँहरूलाई। अब केही प्र्याक्टिस क्वेसनहरू भनेर चाहिँ यसमा छ, अब तपाईँहरूले चाहिँ गर्न सक्नुहुनेछ। मैले यसमा एन्सर चाहिँ यसको तल पिन गरिदिनेछु। योभन्दा अगाडिको सेटको मैले एन्सर दिएको छैन, कतिपय साथीहरूले कमेन्टमा पनि गर्नुभएको छैन एन्सर, त्यही भएर म त्यसमा पनि राखिदिनेछु। यो केही प्र्याक्टिस एन्सर रहेको छ, प्र्याक्टिस क्वेसनहरू रहेको छ, तपाईँहरूले चाहिँ गर्न सक्नुहुनेछ। यसको राइट एन्सर म कमेन्टमा पिन गरिदिनेछु।
कृपया कस्तो लाग्यो आजको विषयवस्तु? अब तपाईँहरूले कतिपय साथीहरूले बुझ्नुभयो होला हैन, कतिको बुझ्नुभयो कमेन्टमा सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नु होला हैन। अब आइक्यूको पनि अब सम्भवतः छिट्टै आउँछ होला हाम्रो नोटिफिकेसन, अब नेपाल आर्मीले पनि निकाल्छ होला। अब कतिपय साथीहरूको बेरिङ आधाको जति सकिसकेको छ भने आधा साथीहरूको चाहिँ बेरिङ बाँकी छ। काठमाडौँको हकमा चाहिँ झन्डै झन्डै 3400 जति उम्मेदवारले चाहिँ दिनुभएको थियो आवेदन, अहिले खुलेको जम्मा 200 मात्र हो के अरे। अब त्यसमा काठमाडौँ उपत्यका मात्रै 3400 कतिले फर्म भर्नुभएको थियो, देशभरि चाहिँ धेरै नै छ। अब काठमाडौँमा चाहिँ 15 गतेसम्म बेरिङ चलेको थियो र 29 गते सकिने थियो बेरिङ सबैको। त्यसमा अब लकडाउन निषेधाज्ञा खुल्न बित्तिकै चाहिँ हाम्रो खुल्नेछ, त्यस लगत्तै आइक्यूको लागि एउटा नोटिफिकेसन आउनेछ। र तपाईँहरूले दैनिक जसो अब यसमा पनि अब यस च्यानलबाट अब मैसँग हामीसँग पनि जोडिनु भयो भने तपाईँहरूलाई धेरै फाइदा हुनेछ, किनकि एनालोजी टेस्ट हामीले गरिसक्यौँ होइन, त्यसको फेरि पुनः रिभिजन हुन्छ सबैको, समग्र एउटा सेट बन्नेछ होइन। अब सिरिज टेस्ट भयो, अब यो पछि हामीले फेरि अब अर्को रिलेसनसिपवाला आउँछ, अब त्यो पनि महत्त्वपूर्ण छ, त्योबाट पनि सोध्छ। भन्दै आजको कस्तो लाग्यो कृपया जस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला र मन पर्यो भने कृपया साथीहरूमा सेयर गरिदिनु होला र लाइक त पक्कै पनि गर्नुहोला साथीहरू। भन्दै म पनि बिदा हुन चाहेँ। हवस् त, नमस्कार, जय नेपाल।